नमस्कार।
नमस्ते।
तपाईँको छोटो परिचय दिनु न।
मेरो नाम चाहिँ सन्देश याङ्बो। म चाहिँ हाल अहिले आदर्श माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत।
नेपालमै फर्स्ट टाइम दृष्टिविहीन चेस टुर्नामेन्ट भएको छ र त्यसमा तपाईँ पहिलो पनि हुनुभएको छ। कस्तो लागिरहेको छ?
मलाई चाहिँ अब यो चेस पहिलो पटक भएको अनि पहिलो पटक भएको यस्तो प्रतियोगितामा सहभागी भएर प्रथम स्थान हासिल गर्दा चाहिँ एकदम खुसी लागेको छ। अब स्कुलबाट त्यति धेरै अवसर नपाउने, विद्यालयको मुहारमा पनि केही अब खुसी देख्न पाइयो। हामीप्रतिको आशा बढ्यो। अब आशा छ उहाँले चाहिँ अब आउने यस्तै प्रतियोगिताहरूमा हामीलाई हल्का सहज गराइदिनुहुन्छ भन्ने, त्यो भएर खुसी नै छु। अब सबैलाई खुसी बनाउनु पाइयो, खुसी नै छु।
हजुर, तपाईँ चाहिँ अब फर्स्ट भएर चाहिँ तपाईँले पहिलो टाइम होला त्यो मेडल हात पारेर तपाईँ ट्रफी हात पार्दा चाहिँ कस्तो एक्सपिरियन्स भयो?
हजुर, यो चाहिँ अब मेरो लाइफकै हुन त पुरस्कार सम्मान नै हो, तर यो चाहिँ एकदम लार्ज स्केलमा पाएको चाहिँ यही हो। त्यो भएर एकदम धेरै खुसी लाग्यो। मेयर साहबसँग पनि भेट भयो, उहाँसँग पनि त्यो अब सँगै फोटो खिच्न पाइयो। त्यो भएर चाहिँ एकदम मेमोरेबल लाग्यो मलाई चाहिँ।
अनि परिवारलाई यो सुनाउनु भएको भएन?
हजुर, परिवार, बाबा आमा बहिनीहरू सबैलाई सुनाएको, खुसी हुनुहुन्थ्यो। परिवारहरू पनि अब कङ्ग्रेचुलेसन्स दिइरहनु भएको थियो, आगामी दिनमा नि यस्तै प्रगति गर भनेर आशीर्वाद दिइरहनु भएको थियो।
हजुर, अनि तपाईँ स्कुल आउनुभयो अनि तपाईँले सरलाई, हेड सरलाई सुनाउँदाको क्षण कस्तो लाग्यो?
अब
सरले के भन्नु?
पहिला सुरु चाहिँ मैले यहाँ ब्लाइन्ड सेक्सनको टिचरलाई सुनाएँ। अनि सुनाउने बित्तिकै चाहिँ टिचर आएर चाहिँ जस एकदम एप्रिसिएट गर्नुभयो। अब राम्रो छ, राम्रो मान्छेले जहाँ पनि राम्रै गर्छ जस्तो एकदम मोटिभेट गर्नुभयो, हामीलाई जस हौसला दिनुभयो। अनि हाम्रो हेड टिचर सरले, प्रिन्सिपल सरले पनि भोलिपल्ट चाहिँ हामीलाई लाइनमा लगेर सम्मान चाहिँ गर्नुभयो। जस हामीलाई सबैतर्फबाट राम्रै रेस्पोन्स आयो यो क्षेत्रमा।
त्यो क्षणलाई सम्झिँदा कसरी व्यक्त गर्न चाहनुहुन्छ?
धेरै खुसी लाग्छ। अब हाम्रो प्रिन्सिपल सरहरूले हामीलाई त्यस्तो अब प्रतियोगितामा गएर आउँदाखेरि चाहिँ सम्मान गरिदिनु भयो, धेरै खुसी लाग्छ।
तपाईँको नाम त अहिले सबै फर्स्टमा नेपालमा पहिलो पटकै यो प्रोग्राम भएको हो होइन?
हजुर,
पहिलोचोटि नै तपाईँ फर्स्ट हुनुभएको, सबै गोरखापत्रहरूमा, अनलाइन खबरहरूमा चाहिँ धेरै छापिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई पहिला सुरु त धेरै धेरै धन्यवाद। उहाँले गर्दा अब अपाङ्गता भएका भाइ बहिनीहरूले पनि केही गर्न सक्छन् भन्ने कुरा अब हाम्रो विशेष गरी हाम्रो नेपाली समाजमा होइन, गाउँ गाउँमासम्म अब थाहा नहुन सक्छ। अपाङ्गता भएका भाइ बहिनीहरूको भित्र चाहिँ कति क्षमता हुन्छ भनेर थाहा नहुन सक्छ। पहिला त्यो कुरा उजागरण भयो। त्यसको लागि त अब हाम्रो विभिन्न अनलाइन पोस्ट, अब विभिन्न गोर्खा पत्र पत्रिका, ए सरी के हो, अनि अन्नपूर्ण पोस्टहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँले गर्दा नै अब हाम्रो प्रतिभाहरू चाहिँ विश्व जगतमा देखिन सफल भएको छ। त्यही भएर धेरै धन्यवाद।
हजुर, यो चाहिँ अब इन्टरनल भयो होइन, कति देशहरूमा चाहिँ यो नेसनल्ली वर्ल्ड वाइडै गइरहेको छ।
हजुर
अनि तपाईँ चाहिँ अब पनि अब त्यो ठाउँमा पुग्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले धेरै मिहिनेत गर्नुपर्छ।
हजुर
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यो धेरै मेहनत त गर्नै पर्छ। यहाँ त अब स्कुल लेभलको भएर मलाई थोरै सजिलो नै भयो। अब हामी ठुल्ठुलो एजेडै पऱ्यौँ, त्यो भएर चाहिँ सजिलो भयो। अब तपाईँले भन्नुभयो जस्तै इन्टरनल अब अथवा यसकै पनि हाई लेभल अब एक वर्षपछि हुने त्यो ठुलो कार्यक्रम अब विदेशमा हुने त्यस्तोमा खेल्नलाई चाहिँ पहिला सुरु त तपाईँहरूको हामीलाई साथ सपोर्ट चाहियो। यस्तै टिचरहरूको चाहिँ तपाईँहरूले एभाइलेबल गराइदिनु भयो भने होइन, हामीलाई ट्रेनिङ गर्नु सजिलो हुन्छ। अनि बोर्डहरूको व्यवस्था चाहिँ गरिदिनु पऱ्यो। ब्रेल चेस पाउनै गाह्रो हुन्छ, कहाँ पाउने होइन, त्यो ब्रेल चेस पाउने भयो त्यो पाउन गाह्रो हुने भएकोले नि यस हाम्रो तर्फबाट मेहनत गर्ने छँदैछ, तर हामीलाई केही हजुरहरूले पनि सहायता गर्नुभयो भने चाहिँ हामी अवश्य पनि केही न केही चाहिँ गर्नेछौँ।
अनि चेसको बारेमा के भनिदिनु, तपाईँले चेस भनेर चाहिँ कहिले थाहा पाउनुभयो यो पनि गेम छ भनेर होइन?
हजुर,
तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो अथवा तपाईँले फर्स्ट टाइम चेस छोएको कुनै अनुभव छ?
मैले चेस छोएको चाहिँ लगभग एक्ज्याक्ट डेट थाहा भएन, तर लगभग 74-75मा छोएको होला।
तर के भयो भन्दाखेरि अब त्यो नमुनामा छुँदा, नमुना स्कुल पढ्थेँ म पहिला, नमुनामा छुँदा अब साथीभाइसँग यत्तिकै खेल्ने, नियममा नजाने, तर खेल्न चाहिँ खेल्ने। अब त्यहीँबाट पनि मेरो माइन्ड डेभलप भयो। तर मैले अब छोडेँ, त्यो स्कुल छोडेपछि लगभग 4-5 वर्ष, 5-10, 5-6 वर्ष पनि छोडेँ। अनि यहाँ आएपछि चाहिँ भर्खर भर्खर तपाईँहरूको मार्फत चेसको प्रतियोगिता हुन्छ भन्ने थाहा भएर नै चेसमा यसरी लागेको हो म चाहिँ। नभए मैले चेस छोएको चाहिँ 75-76मा हो, तर एक्ज्याक्ट नियमहरू थाहा थिएन, तपाईँहरूले गर्दा नै थाहा भयो।
हजुर, तपाईँलाई चाहिँ यो अवसर दिनुभएको नेपाल चेस संस्था र ट्याबुलेन्स एकाडेमी चेस ले चाहिँ तपाईँहरूलाई चाहिँ एक महिनाको ट्रेनिङ पनि दिनुभयो होइन?
हजुर।
को सर आउनुभएको थियो?
हाम्रो लागि चाहिँ मोहन सर टिचर आउनुभएको थियो, उहाँले नि एकदम राम्रोसँग गाइड गर्नुभयो, उहाँप्रति म धेरै नै आभारी छु।
अब तपाईँ चाहिँ अब इन्टरनेसनली खेल्न रेडी हुनुहुन्छ?
हजुर, रेडी नै छु भन्दा नि कोसिस चाहिँ गर्नेछु, हेरौँ अब रिजल्ट के आउँछ।
तपाईँको चाहिँ जीवनमा चाहिँ सधैँ यसरी सफलता हासिल होस् र तपाईँले चाहिँ हाम्रो नेपालको प्रतिनिधित्व नेपालबाट गरेर जित्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब मलाई यस प्रतियोगितामा होइन त्यो एउटा सहभागी भएर सहभागिता दिलाउनु भयो, सबैलाई धन्यवाद। आयोजकप्रति पनि म धेरै नै आभार व्यक्त गर्दछु। उहाँले गर्दा नै एउटा अब मेरो चेसप्रतिको लगाव झन् बढेको छ, नभए चेस खेल्न चाहिँ मैले छोडिसकेको थिएँ। उहाँले गर्दा मेरो चेस खेल्ने इच्छा झन् जागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा नै मैले फेरि यो चेसमा पाइला टेक्न पाएँ। अनि त्यसै गरी हाम्रो अब सबै क्षेत्र, सबै साथीहरू, सबै अनलाइन पोस्ट जसले गर्दा यो विश्वमा मेसेज पुग्न सक्यो कि ब्लाइन्ड भएका व्यक्तिहरूले पनि केही गर्न सक्छ है भन्ने पुग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नमस्कार।
नमस्ते।